होइन, हामीले बोराइ राखेको छौँ।
बोरेर राखेको छ चुरोटको छुट्टा योहरू।
यो त बिहान बिहान दिनको सफा गर्छ, दिउँसो सफा गर्छ।
हो, मैले बुझेको छु होइन, तपाईँले गर्नुभएको छ राम्रो छ, तर यति यो उडेर फेरि उता जान्छ के दाइ? त्यो तपाईँको यो टोल छ नि एकदमै फोहोरी अटेरी। म जिम दिन्छु नि, जान्छु नि, म जिम जाँदाखेरि मास्क लगाएर गइरहेको हुन्छु, तपाईँले मलाई नचिन्ला होइन, तर यति फोहोर गर्छ नि स्कुललाई कारवाही गर्नुपर्ने भएको छ। स्कुलले
मान्छे छुट्टी खाने मान्छे कारवाही गर्नुपर्छ, फट्ट खायो फाट्ट फाल्यो।
यहाँको मान्छे को हो? यहाँको मान्छे दाइ, एक्सक्युज मी दाइ, यो को हो यहाँको मान्छे? हेर्नु त यहाँ, हेर्नु यो चुरोटको, हेर्नु यहाँ चुरोट खाएर फाल्ने ठाउँ त यहाँ रहेछ हजुरको त अझ।
होइन, चुरोट त उनीहरू खान्छ, हामी त यस्तो
होइन होइन दाइ, यो त तपाईँकै हो यो त।
होइन, हामी उता खान्छ कि।
होइन, चुरोट निस्किने त यहीँबाट हो त।
खाए पनि तपाईँलाई हानि हुँदैन भने
फोहोर तपाईँलाई हुन्छ नि, रोग लाग्छ नि तपाईँलाई दाइ।
त्यसो भए
ल म यति गर्दै मर्छ त।
हजुर, त म सफा गरेको छु कि दिनकै सफा गर्छु कि।
ठिक छ, ठिक छ, तर
दिनको सफा गरेर राखेको छु, हेर्नु न तपाईँले, दिनको सफा गरेर राखेको छु।
कति चुरोट खाएको चुरोट खाएर फालेको छ।
गर्नुहोस्, अनि भोलि यहाँ कसैले फाल्यो भने तपाईँले कारवाही गर्नुहोस्।
यति सफा गरिदिनु त, मैले निकालिदिइहालेँ।
बिहान गर्छु कि बोरा यहाँ राख्छु होइन, बोरा फाल्न लगेको छु कि गाडीले लगेको छु कि।
ठिक छ। ऊ त्यहाँको दिदीले कारवाही गर्नुपर्छ है, त्यो नयाँ पत्रिका लेखेको त्यो यतापट्टि छ नि, त्यो दिदीले एकदम
हामी त यो यसरी राखिदिएछु भन्ने बोरामा राख्छु कि म, बोरामा बोरा लगिसकेँ।
यति उठाउनु न, यति त टिप्नु न दाइ, ल।
ल ल, टिप्छु टिप्छु, अहिले म
गर्नु न, ल सफा गर्नु न, ल हेर्नु त।
हानि गर्छ नि तपाईँहरूलाई।
थाहा छ, यति झार चाहिँ उखालेर खान सक्नुहुन्छ।
तपाईँले बोरामा राखेर होइन, अनि कार्टुनभित्र राख्दा हुन्छ क्या। तपाईँ कार्टुन भइरहेको हुन्छ होइन, नहुने होइन, कार्टुन तपाईँको सामान आइरहेको हुन्छ, टन्न सामान होइन, एउटा कार्टुन युज गर्दा हुन्छ नि त। तपाईँले आफ्नो सफा गर्यो भने अरूले पनि ओहो यसले गरेर रहेछ, फोहोर फाल्ने मान्छेले पनि सधैँ आएर
दाइ नमस्ते। हेर्नु त, यस्तो चाउमिन खाएर यसरी फालिरहनु भएको छ, पत्ताहरू यहीँ छ दिदी। भएन नि यो त, हेर्नु त यो। दिदी यति धेरै व्यवहार गर्नुहुन्छ, यति राम्रो मान्छे हुनुहुन्छ, तर यो फोहोर भयो अगाडि हेर्नु त। त्यो चाउमिन त, यो चाउमिन त हजुरकै हो। हेर्नु यहाँ भातहरू यहीँबाट झरिरहेको छ। यो आउनु त टिप्नु त, यो झाडु छैन, झाडुले
सफा गर्नुहोस् न यो।
अनि यहाँ चाहिँ एकदम धेरै फोहोर गर्नुहुन्छ कि यहाँको मान्छेहरूले पानी नफालिदिन्छ बाटोमा। हेर्नु त, बाटो यति फोहोर भइरहेको छ। खास यहाँको मान्छेलाई भन्नु मन लागेको थियो, यहाँको दाइ को हो? दाइ नमस्ते, यहाँ आउनु एकपल्ट। यो पानी चाहिँ बाटोमा नफाल्दैन हेर्नु, तपाईँको बाटो सबै उ भइसक्यो।
पानी हामीले फाले होइन बहिनी,
यो कहाँबाट आएको त यो?
सुन्नु त दाइ,
सुन्नु न,
यहाँ हेर्नुहोस्।
झार हेर्नु त
यो त झार चाहिँ म
तपाईँले होटेल खोल्नु भएको छ होइन, यहाँ सरसफाइ भए कति राम्रो
हुन्छ हुन्छ, ल यहाँ जो यहाँको पानी
पत्ताकोपीहरू यो तपाईँकै हो नि यहाँको यो?
त्यो चाहिँ त
हो। अनि यति चाहिँ सफा गर्नु, यो झाडु उखाल्नु त, यो आउनु झाडु ल ल।
ल, म यहाँ हेर्नै पर्दैन हजुर।
हेर्नु त यहाँ अगाडि हेर्नु त यो।
अरू मान्छे नि आउँछ।
सुन्नु न दाइ, सफा गऱ्यो भने कस्टमरहरू पनि आउँछ।
यहाँ गुर्दा खाएर फाल्दैन। हेर्नु त यहाँ, तपाईँ यहाँ मात्रै होइन कि दाइ, हेर्नु यहाँ
अनि के अरे यो पानी तपाईँले यहाँ नफाल्दा हाल्नुहुन्छ।
गुर्खाको बच्चाहरू सबै कुरा कस्तो फोहोर भइरहेको छ। ल अहिले गरिहाल्नु, आउनु दाइ, अहिले आउने।
होइन, म गर्छु, अहिले गर्छु।
कहिले गर्नुहुन्छ ल अहिले गर्नु,
एक घन्टाभित्रमा।
एक घन्टा।
एक घन्टा होइन, अहिले तुरुन्तै गर्नु। तपाईँले एक घन्टामा गर्दैन, मैले थाहा पाइसकेँ।
जलाउने काम
यस्तो यो जबरजस्ती कुरा नगर्नु, यहाँ सुरुको सफा गर्नु यो।
महा भन्किरहेको त आफ्नो
यहाँको मान्छेहरू हो,
होटेलवाला त आफै गर्नु पऱ्यो नि।
यहाँसम्म हो कि यहाँबाट
सबैलाई चाहिने, सबैजना पब्लिकलाई चाहिने कुरा होइन, आफ्नै स्वास्थ्यसँग रिलेटेड कुराहरू।
हेर्नु त, तपाईँको स्कुल अगाडि कुकुरको आरती गरिरहेको छ होइन, कुकुर हिँडिरहेको छ। अनि त्यसपछि गएर म यहाँ जिम जाँदाखेरि कुल्फी खाएर बच्चाहरूले बाटोमा फालिरहेको छ। कृपया एउटा डस्टबिन चाहिँ यहाँ राखिदिनु न।
एउटा
खाजा खाएर त्यो गरिरहेको छ कि यहीँ फालिरहेको छ सबै।
रोडमा फालेर जानुहुन्छ कि त्यही
तपाईँको यहाँ स्कुल त यति राम्रो छ, भित्र चाहिँ यति सफा छ होइन, बाहिर भयो
हजुर भाइ।
यो सबै थियो कि यो अस्ति बाटो भत्काएर यस्तो भएको।
बाटोको पुरा छोडिदिनु न, हेरतेर गुल्फी चाउचाउको बोर्का बाटोले कसरी यिनीहरू उत्पादन गर्छ?
हाम्रो बच्चाले खाँदै
मैले म यहाँ जाँदाखेरि गुल्फी के यस्तो त्यो उसको बोर्का।
होइन, यो बाहिरबाट तपाईँकै बच्चा पनि त्यस्तै हुन्छ।
स्टुडेन्ट तपाईँको स्टुडेन्ट
हाम्रो हामीले झार सार उखालेर
हो, यही ड्रेस लगाएको स्टुडेन्ट, यही ड्रेस लगाएको स्टुडेन्ट थियो होइन, यहाँ यस्तो फोहोर गरिरहेको छ।
गर्छौँ। तपाईँहरू एकदम धन्यवाद यसरी आउनुभयो है।
होइन, धन्यवाद, हामी धन्यवाद खान आएको।
होइन होइन, हामी त आफ्नै लागि टोल सरसफाइ गरौँ भनेर।
धन्यवाद खाना पनि पर्यो।
अब यत्रो छ है, एउटा स्कुल छ, स्कुलमा अब एउटा डस्टबिन राखिदिनु न, तपाईँ डस्टबिन अगाडि राख्दा सजिलो हुन्छ क्या।
25 वर्ष भयो। डस्टबिन राख्न गाह्रो होइन, मेन्टेन गर्न गाह्रो हो।
हजुर, एउटा सोसाइटी
यो गाडी आएर बेलुका
गाडीको कुरा छोड्नु न, स्टुडेन्टले यहाँ फोहोर गर्यो भनेर भनिरहेको छ, हजुरले गाडीको कुरा गर्नुहुन्छ।
तपाईँ फर्स्ट टाइम 25 वर्ष सुन्नु न, तपाईँ 25 वर्ष भयो यहीँ हो मेरो घर, तपाईँलाई फर्स्ट टाइम देख्दैछु।
यहाँ खाएर फालिरहेको छ।
कुन सोसाइटीबाट आउनुभयो?
कुन सोसाइटीबाट चिन्नुहुन्न?
हो चिन्नुहुन्न हो, त्यही त।
नेपाली सोसाइटीबाट आएको।
अनि तपाईँहरूको जति जिम्मेवार छ हाम्रो पनि त्यति जिम्मेवार छ नि, बुझ्नुभयो नि होइन?
अनि 25 वर्ष भयो तपाईँ यहाँ बस्नु भएको, 25 वर्ष भयो तपाईँले काम गर्नुभएको, तर तपाईँको दिमागको सेन्स हराइछ त।
ठिक, राम्रो, ठिक छ, ठिक छ। तपाईँहरूले गरेर जानुहोस्
भर्खरै तपाईँले भन्नुभएको कुरा एकदम गलत हो।
होइन, गलत त अनि
कुन कुन टोलबाट
टिचर भएर
होइन,
आएको भनेर भन्न सक्नुहुन्छ तपाईँले?
कस्तो कुरा गर्नुभएको, एउटा पब्लिकले जसले नि गर्न सक्छ, पब्लिकले जसले नि गर्न सक्छ।
बुझ्नुभयो नि, तपाईँहरू जानुहोस् ल, तपाईँहरू जति जानुभएको छ।
कस्तो
तपाईँहरूले चाहिँ सफा गर्नु भएन भने वडामा चाहिँ निवेदन जान्छ, त्यही हो, निवेदन जान्छ, स्कुल बन्द हुन्छ, त्यही हो।
शिक्षित मान्छे कुन टोलबाट आउनु भइरहेको भनेर त यत्रो शिक्षित मान्छेबाट टिचर हो नि त।
टिचर भएर त्यस्तो कुरा गर्नु
टिचरै होइन जस्तो छ, कहाँको दलाल जस्तो छ।
सरसफाइ कार्यक्रम त
तपाईँले राखेको छ, अर्कोले पनि राख्छ। हल्का टिपिनु ल, भित्र भाइहरूले सफा गर्नु भएको कि हो के कागतीहरू त तपाईँबाट आएको हो नि त, पानी यहाँ फालिरहनु भएको छ, यस्तो बनाइरहेको छ।
रामचन्द्रलाई फोन गरेर होइन,
होइन, यो त बेलुका हामी भित्रै हुन्छौँ, तर यहाँनिर फोहोर जहिले बाहिरबाट आउँछ क्या। ल यो कुरालाई म विषय उठाउँछु, यो कसले फालेको थाहा पाउँछु। ल यति चाहिँ टिप्नु त बोरामा किन राति बेलुका कहाँबाट आउँछ, आउँछ बहिनी
निस्केन बोलाएको मान्छे प्रेस रहेछ,
निस्केन भने नाम टिपेर राख न। फोहोर गरेर आफ्नो घर अगाडि फोहोर गरेर त्यो गरेर
प्रेसको मान्छे रहेछ, निस्कि भने निस्कि।
प्रेसको मान्छे काम गर्ने मान्छे भित्र त्यस्तो फोहोर गरेर राखेको छ, दुङदुङ बनाइरहेको छ।
कुन प्रेस हो यस्तो?
खै यहाँ अगाडि छ त प्रेस,
के प्रेस हो?
यहाँको मान्छेलाई बोला आउँदै आउँदैन यार।
सफल प्रेस रे नाम चाहिँ सफल।
सफा प्रेस, सफा प्रेस।
अब बाटो भन्दा नि अब यस्तो अब यो व्यवस्था भयो होइन,
यति डस्टबिन त्यो उठाउनुहोस् त।
अहिले बाटो नबन्दा नि तपाईँले सरसफाइ गर्नु त राम्रो
डराउनेको कुरा होइन के दिदी, एक दिन पुलिस आएर तपाईँलाई लगेर के गर्नु? अनि भोलिपल्ट
होइन, सरसफाइ भनेको आफ्नो लागि होइन नि त, डराउने र नडराउनेको कुरा होइन, सरसफाइ गऱ्यो भने आफ्नो लागि हो।
यो सरसफाइ भयो होइन, यो राम्रो अभियान हो, राम्रो गर्नुपर्छ आफ्नो लागि हो है। अब तपाईँहरूले के पनि गरिदिनु पर्यो भने गाडी पनि नियमित रूपमा ल्याइदिनु पर्यो है।
ल हेर्नु, तपाईँले धेरै होइन, दिनमा तपाईँले 10 मिनट मात्रै समय दिने भयो नि सफा हुन्छ।
अब यो फोहोर
आजै सफा भयो।
ठुलो मान्छे मान्छे फोहोर गरिरहेको छ, बच्चाको कुरा गरेर हुन्छ।
पनि हुन्छ, ठुलो मान्छेहरूलाई पनि तपाईँले एउटा कार्टुन अथवा राखिदिनु भयो भने तपाईँले कार्टुन राखिदिनु भयो भने सामान किनेको मान्छे त्यहाँ नगएको
हजुर नमस्ते, तपाईँहरू यो प्रेसको मान्छे हो? कुन प्रेस हो तपाईँहरूको?
यो ऊ छाप्ने हो क्या यहाँ पेपरहरू
के छाप्ने? पेपरहरू छाप्ने अनि गुट्का खाएर अगाडि फालेको छ, उठाएर फालेको छ, भित्र यस्तो फोहोर छ, यहीँको फोहोर यहीँ आउने हो।
यहाँ भर्खरै निकाले यो उहाँहरूलाई नै उठाउनु लाग्छ क्या यो।
यहाँको तपाईँ बाहिर
यहाँको चाहिँ कहाँ हुन्छ?
सम्पत्ति
यो फोहोर हामीले यहाँभित्र निकाले हो।
त्यहाँभित्रबाट कस्तो कुरा गर्नुहुन्छ? यहीँबाट निकालेर आएको छ,
यो भर्खर यो बढाएर निकाले
यो यहाँभित्रबाट निकालेको चाहिँ हो है, यो चुरोटको छुट्टाहरू। कि त एउटा त्यो डस्टबिन राख्नु पर्यो यत्रो
बाहिरको मान्छेले
सफल प्रेस रहेछ,
गर्न भएन, यहाँ एउटा उ गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो कि अवेरनेस गर्नु पऱ्यो, अरूलाई गर्न दिनु भएन जस्तो भन्नु पऱ्यो होइन।
ल यति को यहाँको मान्छे हुन्छ टिपिदिनु त, एउटा बोरा ल्याएर टिपिदिनु है। अहिले फर्किँदाखेरि
यो कलेज टिप्दिनु है।
यहाँ तपाईँलाई भरेर जानु पर्यो, यति सफा गर्नु पर्यो। हेर्नु तल यहाँबाट यहीँ फालेको छ, गुड्का खाएर फालेको छ। गुड्का कसले बेच्छ?
बनाइदिनु पऱ्यो दिदी, यो सर बनाएर होइन।
वडामा फुर्सद त छैन होला,
वडालाई फुर्सद छैन क्या, हामी खाना खाने टाइम छ भन्नु, तपाईँले अरू भन्नुभयो बुझ्नुभयो।
सुन्नु न, तपाईँलाई पैसा कमाउनु फुर्सद छ कि छैन?
फुर्सद त छ नि, पैसा नकमाइ हुन्छ र?
छ। पैसा कहाँबाट पैसा कमाउने हो र? एक रुपियाँ नै आउँदैन।
हामीले बटुलेर राखेको छ नि होइन, फोहोर गाडी
हो। तर तपाईँहरूले यहाँ पानीहरू फाल्नु भएको छ, भातको छिटाहरू छ तल, हेर्नु न कस्तो दुङदुङ बनाइरहेको छ।
तपाईँ
यहाँ स्कुल छ, स्कुलको विद्यार्थीहरूलाई कति असर पर्छ।
हामीले सफा भयो ल।
तपाईँलाई सफा भनेर हुँदैन, यो बाटो त तपाईँको जग्गामा पर्छ थोरै।
पर्दैन।
तपाईँले टेर्नु भएन भने चाहिँ
पब्लिकलाई असर हुनु भएन, तपाईँहरूलाई नि स्वास्थ्यको असर,
वडामा निवेदन जान्छ दिदी, तपाईँको पसल बन्द हुन्छ हजुरले यसरी अडिङ गर्नुभयो भने चाहिँ।
नाम टिपेर राख्नु त वडामा।
नाम टिपेर राख्नु, उस के हो नाम टिपेर राख, यस्तो अटेर गरेर हुन्छ। हेर्नु त यहाँ यत्रो फोहोर गरेर राखेको छ। मलाई त टेर्दैन, एटलिस्ट तपाईँ त मभन्दा जेठो मान्छे होइन, टेर्छ नि त तपाईँलाई त।
भन्दा चाहिँ के भन्नु, के मतलब भनेपछि के भन्ने?
हो, किन मतलब नहुने नि, किन मतलब नहुने? उसको जति अधिकार छ नि फाल्ने, तपाईँले त्यति कारवाही गर्ने अधिकार छ।
हो, त्यही त, उहाँहरू नबुझेर
अनि हो नि, हो, त्यही चेतना ल्याउनलाई यो कति फोहोर छ तपाईँ पछाडि भएको छ, त्यहाँ जाँदैछौ यहाँ।
होइन, पसल खुल्ला रहन्छ क्या अङ्कल, पसल खुल्ला हामी भन्थ्यौँ होइन,
सबै राम्रो छ कि तपाईँ।
होइन, जे होस्।
यतिले गर्नु त यहाँ त यहाँ यो पनि दाइ, यो तपाईँको त गर्नु हजुर पर्दैन।
एउटा अङ्कल हो, यहाँ पुरै हाल्छु।
यो
जनताले
होइन,
आफैले गरे, सफाइ कसले गरे नि त?
टोलवासीले गरे हो कि कोही क्लबले गरे हो कि
टोलवासीले गरेको, टोलवासी क्लब होइन, अब चाहिँ क्लब गर्ने कुरा
कोही एनजिओ आइएनजिओले यसो गरे हो कि?
होइन, छैन, कहाँबाट एनजिओ हुनु, आफ्नै तरिकाले गरेको हामीले।
यो कुनै संस्थाले
यो गर्न त तिमीहरूले यसरी गर्नलाई त यो यहीँ टोलका मान्छेहरू यसरी सक्रिय हुनु पर्यो कि यो बाटो यस्तो राख्नुभन्दा सफा बनाउनको लागि के के गर्नुपर्ने हो, यसको प्रावधान वडामा जानुपर्छ कि यहाँ गर्नुपर्छ कि?
सुन्नु सुन्नु अङ्कल, सुन्नु, यस्तो हो क्या, सुन्नु नाइ अङ्कल, ओडाले यस्तो कार्यक्रम नल्याएको हो र? ओडामा त यस्तो स्मार्ट स्मार्ट यस्ता योजनाहरू छन्, अब यस्तो स्मार्ट योजनाहरू छन् क्या
मेरो तात्पर्य त्यो होइन क्या,
होइन बुवा,
हो र?
मेरो तात्पर्य के हो भने
त्यसरी हजुरको मैले बुझेँ होइन, तर हामी सबैले हातेमालो गर्दै गयो भने मात्र सरसफाइ हुन्छ क्या अङ्कल, बुझ्नुभयो नि?
नाइ सुन्नु, सरकारसँग यस्ता योजनाहरू छन् कि जो, सुन्नु न अङ्कल, सरकारसँग यस्ता योजना छन् जो लन्डनमा पनि छैन क्या।
बुझ्नुभयो?
काम त गर्दैन नि त, काम गर्नु पर्यो नि त यहाँ आएर।
कार्यान्वयन हुँदैन नि त।
त्यो त त्यही काम गराउनको लागि
अब हामीहरूलाई नै अब सरकारलाई कुरेर बस्ने कुरा भएन।
हामी सुन्नु, हामी ओडामा गएर तिनीहरूसँग बोलेर टाइम लस गर्न चाहन्नौँ, यहाँ आएर आफै सफा गर्ने हो।
हाम्रो जनता हो, हामीले सकेको फोहोर देखेको टिप्नुपर्छ।
तपाईँले पनि गर्ने हो, मैले पनि गर्ने हो, उहाँले पनि गर्ने हो।
हजुरले पनि देखाएको फोहोर टिप्ने हो,
यो सरकारसँगको योजनाहरू
त्यो भावना सबैमा हामीमा जागृत भए त सबैभन्दा राम्रो।
आउन पर्यो। त्यो त अब हामीमा आयौँ, हामी रोडमा आयौँ, तपाईँहरूमा आउँछ, जब आउँछ रोडमा आउनु।
तर के त भने यो घर यो पसल राखेको छ, यसले यहाँ सफा गर्ने, उसले त्यहाँ सफा गर्ने, सबैले गरिदिने नि त सफा।
त्यही त, त्यो त गर्नु पऱ्यो। आफ्नो वरिपरिको फोहोर त सबैले हेर्नु।
तर सफा गर्ने जस्तो सडकमै हुनु पर्यो।
यो फोहोर भनेर त केसँग जोडिन्छ भन्नु न, स्वास्थ्यसँग जोडियो।
भाडा चाहिँ यो घरको भाडा चाहिँ तिमीले यो घरको भाडा मैले लिँदा चाहिँ 1.5 लाख लिन्छु, तर यो बाटो बनाउनु पऱ्यो लाख 10,000 हाल्यो भन्दाखेरि म भागेर हिँड्छु।
हजुर हजुर, होइन त्यो
त्यो भाग्नेले समाएर बाटो बनाउनेतिर गएर सफा बनाउन जानु।
सुन्नु न, त्यो अर्को कुरा क्या। अब ओ हो तपाईँ
भाडा चाहिँ म 2 लाख लिने, सदुपयोग गरेर बाटोलाई सदुपयोग गर्नु पऱ्यो भने चाहिँ भाग्ने व्यवहार देखाउनु भएन।
त्यस्तो होइन कि बुवा, त्यो अर्को हामी यहाँ फोहोरसँग कुरा गरिरहेको छौँ क्या, हामी यहाँ पब्लिक ठाउँ भएको फोहोर टिप्नु मात्रै भन्न खोजेको अङ्कल, बुझ्नुभयो नि?
जब टोलका युवा उठ्छौ नि,
त्यो अवेरनेस कार्यक्रम हो, यहाँ फोहोर टिप्नु क्या, किनभने अङ्कलको पसल अगाडि फोहोर भनेको पब्लिकले
टोलका युवा उठ्दैखेरिमा यो कुराहरूलाई समस्या लिएर जानु पऱ्यो क्या।
नेपाल बिग्रेकै यसरी हो क्या चाउमिन।
गरेको फोहोर भने अङ्कलले टिप्ने हो क्या, किनभने अब उहाँहरूको अगाडि हो नि त, उहाँको स्वास्थ्यसँग जोडिएको कुरा हुन्छ, पब्लिकको फोहोर हो।
हो, मेरो मैले गर्ने, तिम्रो तिमीले गर्ने त आफै सफा हुन्छ।
हजुर त्यो एकदम हो, एकदम त्यो रोडसँग छोडिदिनु अहिले
होइन, त्यो गर्दा गाली गर्नु होला, तिमी त्यो अगाडि फोन नफाल, आफ्नो अगाडि।
अनि त्यसपछि गएर के भन्छ अरे, बहिनीको के काम छ र? हामीसँगै सफा गर्न आउनु न यहाँ अगाडि कुचो छैन टाढो
यो
ल पठाइदिनु त तपाईँको यो। अब हामीले कति दिन आएर
अनि एउटा कार्टुन ल्याएर हान्नु होला होइन, कसैले पनि फोहोर फाल्न तपाईँले गाली गर्ने, त्यहाँ अगाडि फोहोर नफाल।
होइन, यो त दिदीहरूले फाल्नु भएको हो, त्यो काटेको त कसले आएर फालेको? काट्छ र छोरी अरूलाई काट्न अलाउ छैन नि, दिदीहरूले गर्नुभएको यो।
होइन, एउटा कार्टुन ल्याएर हान्नु
अनि
एउटा कार्टुन भयो
होला।
त्यसपछि गरी यसरी चाहिँ यो चाहिँ यो फोहोर, यो फोटोको ऊ चाहिँ स्टुडियोको त्यो तिमी अहिले नगर, उहाँ आफैले आएर गर्नुहुन्छ।
भने अनि पब्लिकले नि फोहोर गरिदिरहेको हुन्छ कि बाटो मान्छेले फालिदिरहेको हुन्छ, डस्टबिन देख्यो भने अब हामीले नै बाटो हिँड्दा नि गाह्रो होला, डस्टबिनमा हुन्छ, कसले फालिदिरहेको हुन्छ र डस्टबिन भयो भने हामीसँग हेल्थमा जोडिएको कुरा भयो, सरसफाइ त हामीलाई एकदम चाहिन्छ होइन, त्यो भएर चाहिँ सबैले मिलेर सरसफाइ गर्दा हुन्छ।
हामीले कति दिन आएर गर्ने हो र? उहाँहरूले आफूले सिक्नु पऱ्यो नि, गर्नुपर्छ भनेर।
पब्लिक स्थान भनेर सबैले सरसफाइ गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
हेर्नु त यहाँ अगाडि यस्तो छ, यहाँ यस्तो छ, यहाँ छ, यहाँ पान खाएर थुपिरहेको छ। अनि त्यसपछि गएर अनि बहिनी खोइ
होइन, कुचो नबोल्दा सर भन्दा पनि आफूले
म धेरैपल्ट आइसकेँ कि धेरैपल्ट देखेकै कुरा हो यो चाहिँ।
अब तपाईँले हेर्नु त्यहाँ फोटोहरू काटेको छ नि, त्यो गर्दा त्यसरी गर्दाखेरि होइन,
मेरो फोटो पनि हो।
कि यहाँनिर खस्छ त्यस्तै राखिरहेको
हो, त्यो अनि कसरी गयो भन्नु त त्यहाँनिर छ नि,
त्यो खसेर खसेर।
ओडामा त्यहाँ गर्नु
कसरी गयो भन्नु त? तपाईँहरूले फालेर जानुभयो कहाँ हो
उता उताको त
उयो यो काटेको, यो सबै काटेको तपाईँले काट्नु भएको हो, उहाँले पत्याउनै नहुन्न कि।
त्यो दिदीलाई बोलाउनु
तपाईँहरू एकजना मेन पावर हुनु न, दुईजना अहिले आवश्यकै छैन, एकजना आउनु त जानु।
एकजना आउनु त उठाउन आउनु,
यो त हजुरको फोहोर हो कि?
एकजनालाई बोलाउनु उठाउनु,
अनि यो फोटो, यो कसको फोटो छ होइन?
यो म कस्टमरलाई फोटो दिन्छ नि त, ल फाल्छ होला
अनि ल त्यो माने यो चाहिँ कसको भन्नु त ल?
यो पनि हाम्रै हो।
अनि तपाईँले आफूले गरेको त अनि फोहोर भन्न मिल्दैन यसलाई। यस्तै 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 थपेर चाहिँ चुली भएको हो काठमाडौँ। हजुरले बुझिसकेकै छैन अझै। उठाउने कुरा लिएर आउन लगाउनु न एउटा।
झाडु ल्याउनु त,
एकजनालाई उठाउन बोलाउनु।
बोला हो, आउनु न खै किन
उठाउन आउनु।
उठाउने कुरा छैन।
उठाउने कुरा दिनु न त एउटा। फोहोर फाल्नलाई तपाईँहरूलाई चाहिँ लाज नलाग्ने, उठाउन चाहिँ फोहोर उठाउन चाहिँ लाज लाग्दो रहेछ। यस्तो रिचार्ज कार्ड फालिरहेको छ।
यो त यहीँबाट आयो नि यो त। सायद यो पसले युट्युबमा फालेको हो। तपाईँहरूले
फोटो स्टुडियोमा फोटो स्टुडियो काम।
यो चाहिँ फोटो स्टुडियोकै काम हो यो। अब